तपाईलाई धन्यवाद छ यो कुराहरू कोट्याइदिनु भएकोमा। मैले यो विषयमा म बोल्ने त्यति तयारीमा पनि होइन, मैले बोल्ने इच्छा पनि छैन, किनभने यो निर्वाचन नियमित प्रक्रिया हो, निर्वाचन हुनुपर्छ। पहिलो मेरो माग समयमा कानुनी आज यो निर्वाचन 20औं वर्ष निर्वाचन नहुँदा यहाँ जनताले भोगेका शास्तिहरू तपाईँ हामी सबैलाई थाहा छ। त्यो विषयको यही म पनि यही देशको यही नगरको नागरिक भएका नै हिसाबले यो समयमा निर्वाचन हुनुपर्छ भन्ने पक्षको मान्छे हामी। दोस्रो निर्वाचन तोकिया छ, हामी स्वागत गर्न चाहन्छौँ सरकारलाई। हामी 5 वर्षको लागि निर्वाचित भएको सरकार ढाल्नु हुँदैन भनेर हिजोको सरकारको विरुद्धमा पनि हामी उभिएका मान्छे, जसले 5 वर्षको लागि निर्वाचन गर्छौँ भने बहुमत पनि पायो र पनि 3 वर्षमा सरकार ढाल्यो, त्यसका विरुद्धमा हामी उभिएका मान्छे। त्यस कारणले अहिले निर्वाचन हुनुपर्छ भन्ने कुरा पहिलो नम्बर कुरा हो भने, दोस्रो मैले के गरेँ भन्ने कुराहरूमा म सफल भएँ असफल भएँ भन्ने कुराहरू नागरिकले देख्ने कुराहरू हो। हामी एउटा नितान्त रूपमा नयाँ नगरपालिकाका नयाँ जनप्रतिनिधि, 20औं वर्षपछिको जनताको हाई अपेक्षा भएको बेलामा आएका जनप्रतिनिधि, एउटा आक्रोश र वेगमा छिरेका हामी जनप्रतिनिधिहरू, हामीले एउटा यो 5 वर्षको अवधिमा उहाँहरूलाई केही न केही जनप्रतिनिधि हुँदा गर्ने कामहरू, सङ्घीयता आएपछि भएका विकास निर्माणहरू र उहाँहरूले पाएका सामाजिक न्यायका कुराहरूलाई जोड्ने गरी हामीले काम गरेका छौँ भन्ने हाम्रो बुझाइ छ। र अब मेरो कार्यक्रम भनेको मलाई यो निर्वाचन यो वर्षको बजेट बनाउने बेलामा अब त कार्यकाल सिद्धिनु पर्यो, जनमुखी कार्यक्रम के ल्याउनुपर्छ, देखाउने कार्यक्रम ल्याउनुपर्छ, जनतालाई चाहिँ छर्ने कार्यक्रम ल्याउनुपर्छ भनेर पनि मलाई केही सल्लाहहरू आएका थिए। मैले भने मेरो कुनै कार्यक्रम तपाईँले हेर्नुहोला, 5 वर्षका मेरो कुनै पनि कार्यक्रममा त्यस्तो उतार चढाव र व्यक्तिगत रूपमा व्यक्तिवादी कार्यक्रम छैन। मैले गर्ने भनेको यो 5 वर्षको लागि एउटै खालका कार्यक्रम हो। म 4 जना व्यक्ति खुसी बनाएर यो सिङ्गो नगरलाई बन्दी बनाउन चाहन्न। त्यस कारणले मैले सिङ्गो नगरपालिकाको हितमा, यहाँका नागरिकको हितमा नीति कार्यक्रम बजेट लिएर आएको छु र मेरो टिमले त्यो बजेट पास गरेको छ, मेरो टिमले यो बजेट लिएर आएको छ। र जनप्रतिनिधि हामी 50 जना जनप्रतिनिधि चुनिएर पद बहाली भएका थियौँ। दुर्भाग्य मेरो 3 जना जनप्रतिनिधि साथीहरूको देहावसान भएको छ। म उहाँहरूप्रति तपाईँको मिडिया मार्फत पनि समवेदना पनि व्यक्त गर्न चाहन्छु। आज 47 जना हामी जनप्रतिनिधिहरूको संयुक्त प्रयासले धुनीबेसीका धेरै कामहरू एउटा नीतिगत रूपमा त्रुटि नभएका र भोलि भविष्यमा पनि एउटा दीर्घकालीन प्रभाव पार्ने र हामीले गरेका कामहरूले अरूले पनि सिक्ने खालका कामहरू हामीले सुरुवात गरेका छौँ। तपाईँलाई बताउँ, हामीले सुरुवात गरेका खानेपानीले धेरैलाई सिकाइ गराएको छ। हामीले चलाएका आवासीय विद्यालय, सेफ हाउस, हामीले दिएका एम्बुलेन्समा फ्री सेवा, होइन, नागरिकलाई दिने सेवा जस्ता कामहरू, अनि बर्थिङ सेन्टरमा हामीले दिएका चाहिँ सेवाहरू, जाउलो कपडा लगायतका सेवाहरू, धेरै खालका कुराहरूले मलाई लाग्छ हामी एउटा अगुवाई गरेका छौँ। हामी जिल्लाकै धेरै पालिकाहरूको अगुवाई गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। किनभने हामी त नितान्त नयाँ एउटा कार्यालय पनि व्यवस्थापन गर्न नसकेको ठाउँमा आज कार्यालय व्यवस्थापनदेखि ती सबै गरेका छौँ। र अब तपाईँले सोध्न खोज्नु भएको कुरा, अब यसपछिको मेरो इच्छाका कुराहरू तपाईँले भन्न खोज्नु भयो होला। म धुनीबेसी नगरपालिकामा जति बेला अहिले मेयरको रूपमा यहाँ छु, म मेयरको उम्मेदवारी दिनुभन्दा 1 महिना अगाडिसम्म पनि न मेरो मनले म मेयर बन्छु भन्ने थियो, न मेरो कुनै ठाउँबाट परिवारबाट न कतैबाट थियो। मलाई धेरै साथीहरूले सोध्नु भएको थियो, तर म पार्टीको एउटा इमान्दार सिपाही भए नाताले पार्टीले दिएको डिसिजन त्यो कार्यान्वयन गर्छु भनेर मैले भनेको थिएँ। पार्टीले मलाई पत्यायो, पार्टीले मलाई टिकट दियो, जनताको बिचमा जाऊ भन्यो, म जनताको बिचमा आएँ र सबै धेरै जनताहरूले, धेरै दाजुभाइ दिदीबहिनीहरूले, मेरा प्रिय नागरिक दाजुभाइ दिदीबहिनीहरूले, धुनीबेसीका आमा बुवाहरूले मलाई माया गर्नुभयो, मतदान गर्नुभयो र उहाँहरूले मलाई निर्वाचित गरेर पठाउनु भयो र म उहाँहरूले दिएको जिम्मेवारी पुरा गर्न अझै मेरो 3 महिना टाइम बाँकी छ। म त्यो समयसम्म नितान्त त्यही मतका आधारमा काम गर्छु। र अब म जब नोमिनेसन गर्न अगाडि मलाई जब पार्टीले आदेश दियो भने र मैले पनि पारिवारिक सरसल्लाह गरेर मलाई इच्छा भयो भने साँच्चै मैले गरेका कामहरूसँग जनता सन्तुष्टि छन्, कार्यकर्ता सन्तुष्टि, नेता सन्तुष्टि छन् र तपाईँ हामी एउटा मिडियाकर्मीहरू सन्तुष्टि हुनुहुन्छ, आउनुपर्छ भन्ने भयो भने म आउन पनि सक्छु र आउने सोचमा पनि छु। होइन, तैँले गर्न त केही सकेका छैनस्, तँभन्दा गर्ने उपयुक्त मान्छे पात्र यो हो भनेर कसैले देखाइदिन्छ भने उहाँहरूको लागि म छोड्न पनि तयार छु। त्यस कारणले गर्दा यो पार्टी सिस्टममा, यो लोकतन्त्रमा, यो गणतन्त्रमा म एक्लै होइन, म एक्लैले गर्ने होइन, मेरो कामले गर्ने हो, म बोलाउने हो। मलाई मेरो कामले पछ्यायो, मलाई पार्टीले पत्यायो, जनताले पछ्यायो भने यो नगरपालिकामा म आज खाली ठाउँमा आएर एउटा भ्याकुम खुल्ला ठाउँमा आएर पनि मैले एउटा आश्रय चाहिँ दिएको छु जस्तो लाग्छ।
र मैले एउटा सुरुवात गरेको छु, एउटा प्लान दिएको छु नगरपालिकालाई, एउटा नीति कार्यक्रमदेखि एउटा कानुन बनाउने कुरादेखि खाली ठाउँबाट मैले सुरुवात गरेर नागरिकको बिचमा पुर्याएको छु भन्ने मेरो विश्वास छ। र भोलि अबको 5 वर्ष भनेको मेरो लागि सुनौलो 5 वर्ष हुनेछ, यहाँका जनताको सुनौलो 5 वर्ष हुनेछ। किनभने अब मैले गर्ने काम मैले जग हालिसकेको छु, बिरुवा रोपिसकेको छु, अब फल फलाउन बाँकी छ। त्यो फल फलाउनुको लागि कस्तो मल हाल्नुपर्छ, कसरी जानुपर्छ, त्यो बिरुवालाई कसरी हुर्काउनुपर्छ भन्ने कुरो मैले रोपेको बिरुवाको बारेमा मलाई जति अरूलाई थाहा नहुन सक्छ। त्यस कारणले मैले त्यो गर्न पाएँ भने म यो एउटा नगरपालिकालाई समृद्ध र एउटा व्यवस्थित, एउटा सुशासनयुक्त नगरपालिका बनाउने कुरोमा मेरो पहल कदमी रहनेछ।